दर्शकवृन्द नमस्कार। कार्यक्रम रिपोर्टर नेपाल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। रिपोर्टर नेपाल टकको यो पहिलो श्रृङ्खला हो। कार्यक्रममा आज हामीले नेपाल सुनचाँदी शिल्प व्यवसायी सङ्घका वर्तमान अध्यक्ष टंकबहादुर बराईलीलाई अतिथिको रूपमा निम्त्याएका छौँ। कार्यक्रममा रहेर आज हामीले अध्यक्ष भइसकेपछिका योजनाहरू के कस्ता छन् र सुनचाँदी व्यवसायको हालको अवस्था कस्तो छ भनेर चर्चा परिचर्चा गर्नेछौँ। नवनिर्वाचित अध्यक्ष भएपछि संस्थालाई कसरी अगाडि बढाउने योजना बनाउनु भएको छ?
यो सुनचाँदी क्षेत्रको जति पनि समस्याहरू छ, व्यावसायिक समस्याहरू चाहिँ यो सुनचाँदी पेसामा म आबद्ध भइराख्दाखेरि जुन हाम्रो समस्याहरूलाई एक एक गरेर केलाउँदै जाँदाखेरि, जुन यसको अध्ययन गर्दै जाँदाखेरि चाहिँ सुनचाँदी क्षेत्रमा बृहत समस्याहरू देखेकोले यसलाई एकदमै सही ढङ्गले सम्बोधन गर्नको लागि चाहिँ स्पष्ट खालको र सही खालको एउटा नेतृत्व स्थापित हुनुपर्छ भनेर चाहिँ हामीले एउटा मेरो भित्र अन्तरात्मादेखि नै आइरहेको र तमाम सदस्यहरूको चाहना बमोजिम नै मैले उम्मेदवारी दिएकोले गर्दाखेरि चाहिँ आगामी दिनमा यो सुनचाँदी क्षेत्रलाई एउटा मर्यादित ढङ्गले र एउटा सम्मानित पेसाको रूपमा स्थापित गर्ने मेरो लक्ष्य छ।
अहिले अध्यक्ष हुनुहुन्छ, योभन्दा अगाडि पनि कार्य समितिको उपाध्यक्ष जस्तो गरिमामय पद सम्हाल्नु भएको थियो, के फरक पाउनुभयो त?
हिजोको दिनमा चाहिँ हामीले एउटा सहमतिको प्रक्रिया अन्तर्गत नै चुनाव यो अध्यक्ष के अरे उपाध्यक्षमा म त्यो बेलामा चयन भएको थिएँ र यो अहिले अध्यक्षको जुन बनिराख्दाखेरि चाहिँ यो सहमतिको प्रक्रिया भन्दा पनि सदस्यहरूबाट एउटा निर्वाचित भएर एउटा लोकतान्त्रिक विधिबाट जानुपर्छ भन्ने तमाम सदस्यहरूको चाहना बमोजिम चाहिँ मैले पनि उम्मेदवारी दिएँ र साथीभाइ सम्पूर्ण हाम्रो प्यानलको साथीहरूले र लगायत सम्पूर्ण सदस्यहरूले पनि एउटा साथ समर्थन र एउटा नयाँ भिजन र नयाँ नेतृत्व र नयाँ ढङ्गले अगाडि बढाउन चाहने एउटा नेतृत्वलाई चाहिँ चयन गर्नुपर्छ भन्ने उहाँहरूको चाहना बमोजिम म निर्वाचित भएको छु। यसको लागि सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु।
तपाईसँग निर्वाचनमा पराजित भएका व्यवसायीहरूको प्रतिबद्धतालाई तपाईँले पुरा गर्न सक्नुहुन्छ त?
यो निर्वाचन भनेको चाहिँ एउटा नेतृत्व चयन गर्ने एउटा साधारण विधि हो। यो चाहिँ अब विश्वव्यापी रूपमा चाहिँ यो एउटा प्रचलनमा आइरहेको तरिका सिस्टम हो। त्यसले गर्दाखेरि चाहिँ यो निर्वाचनको प्रक्रियालाई नै चाहिँ यो हार र जितको प्रक्रियालाई नै चाहिँ ठुलो इस्यु बनाउनु भन्दा पनि उहाँहरूको सही र सकारात्मक विचारहरू छ यो व्यवसायिक हकितको लागि र यो सङ्घको हकितको लागि उहाँले जे एजेन्डा लिएर आउनुभएको छ त्यसको लागि आगामी दिनमा पनि उहाँहरूको विषयलाई पनि सम्बोधन गर्दै र उहाँहरूलाई पनि समेटेरै अगाडि बढ्ने योजना छ।
चुनावमा विजय भएपछिको पहिलो कदम के विषयमा चाल्नुभयो?
हामीले योभन्दा अगाडि चाहिँ एउटा सुन वितरण प्रणालीमा हाम्रो सङ्घमा अलिक अस्तव्यस्त किसिमको यो सुन वितरण प्रणाली थियो होइन। पहिला सदस्यहरूले पैसा जम्मा गर्नुपर्ने र पछि सुन लिन आउनुपर्ने, पैसा सदस्यहरूले पैसा जम्मा गर्दाखेरि नजिकको पाइप परेको ठाउँमा चाहिँ ब्याङ्कहरू नहुने र बाटो पनि जाम हुने, अहिले यो चाडबाडको सिजन नजिकै गर्दाखेरि जाम हुने र उहाँहरूले सुन लिन आउने र पैसा लिन आउँदाखेरि चाहिँ दिनै उहाँहरूको चाहिँ बर्बाद हुने, समय नै बर्बाद हुने भएको कारणले गर्दाखेरि पहिलो कदमको रूपमा चाहिँ मैले सम्बन्धित कम्पनी, जो कम्पनीले सुन उठाउनुहुन्छ उहाँहरूलाई नै सुन आफै किनेर चाहिँ सदस्यहरूलाई बाँड्नुहोस् भनेर मैले चाहिँ त्यस्तो एउटा उत्प्रेरणा कार्यक्रम ल्याइदिएको छु र उहाँहरूले कम्पनीहरूले पनि त्यो कुरालाई मनन गरेर चाहिँ अहिले त्यो सुन आफै पैसा हालेर खरिद गरेर चाहिँ सदस्यहरूलाई दिनुहुन्छ। त्यो कम्पनीहरू स्वयं पनि धन्यवादको पात्र हुनुहुन्छ र अहिले मैले तत्कालै थालेको नयाँ काम भनेको चाहिँ यही हो र आगामी दिनमा यो सुनचाँदी क्षेत्रमा र यो व्यावसायिक क्षेत्रलाई सम्मानित बनाउनको लागि चाहिँ धेरै योजनाहरू लिएर आएको छु र यसलाई कार्यान्वयन गर्नको लागि आगामी दिनमा लागि पर्नेछु।
सुनचाँदी व्यवसायमा सिन्डिकेट हाबी भएको सुनिन्छ, अहिलेको अवस्था कस्तो छ?
सिन्डिकेटको चाहिँ म विरोधी हो। सुन चाँदी क्षेत्रमा मात्रै नभएर अन्य क्षेत्रमा पनि सुन यो सिन्डिकेट प्रथा चाहिँ अन्त्य हुनुपर्छ भन्ने मेरो चाहना हो होइन। अहिले अब यो नेपाल पनि एउटा विश्व अर्थतन्त्रमा चाहिँ एउटा प्रवेश गरिसकेको होइन, यो WTO प्रवेश गरिसकेपछि सिन्डिकेट लागू गर्नु हुँदैन र व्यवसायलाई चाहिँ खुल्ला तरिकाले सही ढङ्गले चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्न दिनुपर्छ भन्ने मान्यता राख्छु। र सिन्डिकेट यो अर्थमा पनि नभनौँ कि व्यवसाय यो अहिले जुन हामीले सुन जसरी सङ्घ संस्थालाई र व्यवसायहरूले दिएको छ, विशुद्ध सुन चाँदीको काम गर्ने यो पेसा जसले पेसा गरिरहेछ ती व्यवसायीहरूले मात्रै सुन पाओस् भनेर एउटा पहिचानको आधारको रूपमा चाहिँ यो सिफारिस दिने गरिरहेछ। यसलाई सिन्डिकेट भनेर चाहिँ म चाहिँ मान्दिनँ।
कच्चा पदार्थ सुनको माग दैनिक रूपमा कति छ? सरकारी तहबाट उपलब्ध सुन पर्याप्त छ त?
हाम्रो अनुमानमा चाहिँ अहिले 35 देखि 40 किलोसम्म दैनिक आयात भयो भने होइन, यो सुन चाँदी क्षेत्रको चाहिँ अलिकति यो जुन माग आपूर्तिको जुन असन्तुलन छ नि यो चाहिँ मिल्छ भन्ने मैले अनुमान गरेको छु।
राष्ट्र ब्याङ्कको नीति के छ? अब बजारमा सुनको माग र आपूर्तिको सन्तुलन मिलाउन तपाईँको भूमिका के रहनेछ?
अहिलेको जुन राष्ट्र ब्याङ्कको नीतिले जसरी अहिले हामी व्यवसायीहरूलाई चाहिँ दैनिक 20 किलो सुन ल्याएर चाहिँ दिइराख्नु भएको छ। यो चाहिँ अलिक कनिका छरे जस्तो मात्रै भइरहेछ। यो व्यवसायी सचेतनाको हिसाबले अब हिजो पनि तपाईँको एउटा कालीगढी गरिराखेको साथीहरू पनि अहिले आफ्नै ज्यासल खोलेर आफ्नै पसल खोलेर चाहिँ उहाँहरूले व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। त्यसले गर्दा व्यवसायीको सङ्ख्या दिनदिनै बढ्दो क्रममा छ। यसले गर्दा यो अब हाम्रो जुन सुन चाँदीको जुन कालीगढी यो सिपलाई चाहिँ हामीले हाम्रा उत्पादनहरूलाई चाहिँ विदेशमा निर्यात गर्ने भन्ने पनि योजना बनाइरहेका छौँ। त्यसले गर्दा चाहिँ सुन चाँदीमा एउटा अघोषित रूपमा सिन्डिकेट लाउनुभन्दा पनि यसलाई खुला रूपमा चाहिँ सुन आयात गरेर र मेन मुख्य चाहिँ काम गर्ने मान्छेहरू जो कला र शिल्पका धनी छन् तिनीहरूले नि यो सुन पाएर चाहिँ आफ्नो जो रोजीरोटी र आफ्नो परिवार जुन आफ्नो परिवार सञ्चालन गर्ने राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना हो। महासङ्घ अन्तर्गतको एउटा महत्त्वपूर्ण इकाइ भनौँ न अथवा एउटा सङ्घको रूपमा चाहिँ हामी अहिले तेस्रो शक्तिको रूपमा नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घमा हामी आबद्ध छौँ र हामीले हाम्रो मुख्य समस्या भनेको चाहिँ महासङ्घमै हामीले राख्ने हो। र अब अहिलेको वर्तमान अध्यक्ष रमेश महर्जनज्यूले पनि यसमा चाहिँ राष्ट्र ब्याङ्कमा पहल गरिराखेको छु र कोटा तत्कालै बढ्ने भनेर उहाँहरूले आश्वासन दिइराख्नु भएको छ र भोलि केही पनि कोटा बढाउने क्रममा पनि हामीले आन्तरिक रूपमा पनि गृह कार्य गरिरहेका छौँ र भोलि त्यस्तै पर्यो भने महासङ्घसँग सहकार्य गरेर राष्ट्र ब्याङ्कसँग गएर चाहिँ हामीले कोटा बढाउनको लागि चाहिँ दिनरातै पहल गरिरहेको छु र भोलि पनि गरिराख्नेछु। जस्तो अब हाम्रो चाहिँ एउटा योजना, मेरो चाहिँ हाम्रो शिल्प व्यवसाय सङ्घ र रत्न आभूषण महासङ्घको पनि हाम्रो चाहिँ के योजना छ भने जस्तै एक हप्ता पछाडि हाम्रो सुन कति आवश्यक हुन्छ होइन, राष्ट्र ब्याङ्कमा चाहिँ हामीले त्यो कुरा चाहिँ अवगत गराउने र माग अनुसारको चाहिँ आपूर्ति मिलाएर एउटा सन्तुलन मिलाउनुहोस् भन्ने हाम्रो चाहना हो। तर राष्ट्र ब्याङ्कले चाहिँ एक प्रकारको चाहिँ अघोषित नीति भनौँ या उहाँहरू झन्झटमा नपर्ने हिसाबले चाहिँ दिनको 20 किलो बेच्ने र त्योभन्दा दायाँ बायाँ चाहिँ उहाँहरूले नगर्ने भन्ने जुन नीति लिइराख्नु भएको छ, यसमा चाहिँ उहाँहरूले पनि सोच्नुपर्छ, पक्कै पनि केही परिमार्जन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यसको लागि राष्ट्र ब्याङ्कमा पनि अब हामीले केही दिन पछाडि गएर पक्कै पनि यो विषयमा अवगत गराउनेछौँ र अलिकति सुनचाँदी क्षेत्रको लागि चाहिँ उहाँहरूले पनि केही लचिलो नीति चाहिँ लिइदिनुपर्छ, किनभने यो एउटा जुन पैतृक हिसाबमा जसरी एउटा सिर्जना कला आएको छ, यो कलालाई चाहिँ हाम्रै जीवनकालमा मर्न दिनुभयो भने फेरि यही सिप र पेसालाई चाहिँ यत्तिको ठाउँमा पुर्याउनको लागि चाहिँ फेरि दशौँ पुस्ता लाग्नुपर्ने हुनसक्छ। यो कुरा चाहिँ राज्यले अथवा सबै क्षेत्रले बुझिदिएदेखि राम्रो भन्ने मलाई लाग्छ।
नेपालमै सुनको आयात राम्रोसँग नभएको अवस्थामा तपाईँहरू सुनचाँदी बाहिर निर्यात गर्ने भन्नुहुन्छ, यो कत्तिको सम्भव छ?
अहिले हाम्रो विश्व बजारमा चाहिँ हाम्रो जुन कर प्रणाली छ नि सुनको, अहिले एक तोला बराबर चाहिँ 5500 रुपियाँ लगभग भन्सार दर चाहिँ अहिले हामीले लागिरहेको छ। र यो चाहिँ यो हाम्रो सुन बजारको जुन रेट र अन्तर्राष्ट्रिय बजारको रेटमा चाहिँ 5000 5500 चाहिँ यसै बेसी हुन गयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो एक त एक्सपोर्ट गर्ने एउटा सिस्टम पनि अब त्यति सही नभइसकेको र अन्य बजार विश्व बजारको तुलनामा चाहिँ हाम्रो सुनको रेटै महँगो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ कम्तीमा पनि एक्सपोर्ट गर्ने जुन गोल्ड छ त्यसको लागि चाहिँ भन्सार छुटको हामीले व्यवस्था माग गरेका छौँ। र यसको लागि आगामी दिनमा जुन नेतृत्व भएर अध्यक्षको रूपमा आएको छु, यो कुरालाई चाहिँ विशेष ढङ्गले अगाडि बढाउने र यो हाम्रो नेपाली कला मौलिक जुन गरगहनाहरू छ यसलाई चाहिँ एक्सपोर्ट गर्नको लागि चाहिँ दिनरात लागि पर्नेछु।
यो व्यवसायमा दक्ष कामदारको अवस्था कस्तो छ? सजिलै पाउन सकिन्छ कि कामदारको अभाव छ?
त्यसको लागि चाहिँ हामीले घोषणापत्रमै के राखेका छौँ भन्दा कालीगढको पहिचान आइडेन्टिफिकेसन गर्ने त्यसमा र एउटा सिटिबिटी आधारभूत शिक्षा तथा तालिम केन्द्र परिषदबाट चाहिँ यो एउटा प्रमाणपत्र दिलाउने र उहाँको जुन सम्बन्धित ठहर ठेगानादेखि लिएर उहाँको जुन एउटा ग्यारेन्टेड केही चिजहरू लिन सक्यो भने चाहिँ यो कालीगढहरूलाई पनि उहाँहरूको आत्मबल बढाउने, मनोबल बढाउने र कालीगढहरू उत्पादन गर्नको लागि चाहिँ हामीले एउटा ट्रेनिङ स्कुल जस्तो चाहिँ स्थापना गर्न लागेका छौँ शिल्प व्यवसाय सङ्घकै नेतृत्वमा। यसले गर्दा चाहिँ कालीगढहरू अझ धेरै पाउन सकिन्छ भन्ने मैले अनुमान गरेको छु। जसरी विदेशमा अहिले खाडी मुलुकमा चाहिँ हाम्रा दाजुभाइहरू जसरी गएर तातो घाममा काम गर्नुहुन्छ, त्योभन्दा पनि आफ्नै स्वदेशमै आफ्नो परिवारसँग, आफ्नो नातागोतासँग आफ्नो पेसा र व्यवसायमा लाग्न उहाँहरू पनि चाहनुहुन्छ। पक्कै पनि एउटा व्यवसायी सङ्घको र राज्यको तर्फबाट चाहिँ उपयुक्त किसिमको वातावरण नभएको मैले महसुस गरेको छु। यसको लागि चाहिँ नेपाल सुनचाँदी शिल्प व्यवसाय सङ्घले आगामी दिनमा यसमा सहजीकरण गर्दै कालीगढहरू चाहिँ धेरैभन्दा धेरै उत्पादन गर्ने र रोजगारी सिर्जना गर्ने हाम्रो लक्ष्य छ। त्यसको लागि हामी पहल गरिरहेका छौँ र हामीले आन्तरिक रूपमा चाहिँ गृह कार्य पनि गरिरहेका छौँ र साथ दिनुपर्छ र उहाँहरूको उद्देश्य पनि यो हाम्रो आधारभूत शिक्षालाई नै उहाँहरूले चाहिँ व्यवस्थित ढङ्गले लानुपर्छ भनेर सिर्जना भएको संस्था हो। त्यसले गर्दाखेरि उहाँहरूको साथ मात्रै होइन, समर्थनै पाइन्छ भन्ने हामी विश्वास गरेका छौँ। र अहिले जुन तपाईँले भने जस्तै एउटा कालीगढको समस्याहरू छ, यसको लागि पनि हामीले एउटा ट्रेनिङ स्कुलको रूपमा चाहिँ हामीले कालीगढ उत्पादन गर्ने र तिनीहरूलाई पनि स्वावलम्बन हुन दिने र आफ्नै आफ्नै पेसा आफ्नै सिपलाई चाहिँ उहाँहरूले आफ्नो उत्पादनलाई चाहिँ बजारमा लगेर बेचेर आफ्नो जुन रोजीरोटी चलाउनको लागि चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र त्यसको लागि मुख्य गरी चाहिँ हाम्रो कालीगढ जुन हाम्रो पेसा छ नि, यो पेसालाई चाहिँ अन्तर्राष्ट्रिय हाम्रो जुन उत्पादनलाई चाहिँ निर्यात गर्नको लागि चाहिँ एकदमै धेरै मैले यसको लागि सोचिरहेको छु। र जहाँसम्म लाग्छ हामीले त्यो गर्न सकेनौँ भने सुनचाँदी क्षेत्रमा भोलि गएर चाहिँ जति पनि सुन आयात हुने, एउटा गरिब देशमा सुन आयात मात्रै हुने, एक्सपोर्ट हुँदैन भन्ने जुन राज्यले पनि एउटा सोच कतै न कतै एउटा साइडमा सोच बनाइरहेको हुनसक्छ। यस्तो बहुमूल्य धातु खालि आउँछ मात्रै, कतै पनि एक्सपोर्ट हुँदैन भनेर उहाँहरूले सोचिराख्नु भएको छ। यसलाई एक्सपोर्ट चाहिँ भइरहेको छ। जस्तै नेपालीहरू तपाईँको अस्ट्रेलियामा, जापानमा, अमेरिकामा कता कता बस्नुहुन्छ, उहाँहरूले अघोषित भनौँ न एउटा हिसाबले चाहिँ उहाँहरू नेपालमा गहना बनाएर लिएर चाहिँ जानुहुन्छ। तर एउटा एक्सपोर्टको जुन एउटा डेटा राख्ने ठाउँ छ त्यहाँनिर चाहिँ यो एउटा व्यवस्थित भइरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ यो सिस्टमलाई चाहिँ कार्यान्वयन गर्नको लागि हामीले चाहिँ सुन आयात गर्दाखेरि पनि राजस्वमा मिना गर्ने होइन, र त्यो राज्यले पनि एउटा उदारता देखाउनुपर्छ र त्यो सामान यहाँ उत्पादन गरेर चाहिँ विश्व बजारमा त्यसले चाहिँ हाम्रो सामान उत्पादनलाई कम्पिटिसन गर्न सकोस् होइन। किनभने हाम्रो चाहिँ यहाँ सुनै रेट महँगो पर्ने अनि हाम्रो जुन हस्तकला जुन कालीगढी छ नि यो पनि महँगो पर्नेले गर्दाखेरि चाहिँ विश्व बजारमा हाम्रो उत्पादनले चाहिँ कम्पिटिसन गर्न नसक्ने अहिलेको जुन जटिल अवस्था छ, यसको लागि चाहिँ राज्यले पनि अलिकति मनन गरेर केही लचकता अपनाइदिन सक्यो भने पक्कै पनि बीसौँ लाख रोजगारी चाहिँ नेपालमा सिर्जना हुन सक्छ। मैले त्यस्तो देखिरहेको छु। तपाईँको अलिकति छुट्टै खालको पहिचान बनाउन सकेको यो सुन चाँदी कालीगढी जुन बुट्टाहरू बनाउनेदेखि लिएर ढुङ्ग्री फुली मारवाडी बनाउने पेसा छ नि, यसलाई चाहिँ सम्वर्धन गर्दै राज्यले लानुपर्छ जस्तो लाग्छ। जहाँसम्म लाग्छ अलिकति यो सुन आयातमा उहाँहरूले लिएको नीति नै अहिलेको हाम्रो चाहिँ सबैभन्दा पेचिलो विषय हो। यसलाई अलिकति केही खुकुलो गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
सिटिभिटीको कस्तो साथ पाइराख्नु भएको छ? सुरक्षाको हिसाबले यो पेसा कतिको सुरक्षित छ?
एकदमै सबैभन्दा जटिल र पेचिलो विषय नै यही भइरहेछ। अहिले तपाईँको हाम्रो व्यवसायहरू जसरी सामानहरू लाखौँको सामानहरू चाहिँ एउटा सोकेसमा राखेर पेसा गरिराख्नु परेको छ, यसको लागि चाहिँ राज्यको तर्फबाट उपयुक्त खालको चाहिँ एउटा सुरक्षा नीति अवलम्बन गर्नुपर्छ र सुनचाँदी क्षेत्रको लागि अझ विशेष खालको टास्क फोर्स नै स्थापना हुनुपर्छ भन्ने मेरो पहिल्यैदेखिको लक्ष्य हो। त्यसको लागि अब हामीले वार्षिक रूपमा चाहिँ 7-8 अर्ब रुपियाँ चाहिँ हामीले राजस्व सरकारलाई योगदान दिन्छौँ भनेपछि उहाँहरूले पनि सुनचाँदी क्षेत्रलाई चाहिँ व्यवस्थित तरिकाले सही एउटा छुट्टै एउटा युनिटको रूपमा खडा गरेर हेरिदिनुपर्छ भन्ने मलाई लाग्छ। सुन चाँदी क्षेत्रमा सबैभन्दा अहिले जुन पेचिलो विषय बनेर आएको चाहिँ एउटा यो बिल बिनाको सुन, जसरी अब हामीले जुन एउटा सुनलाई पनि के छ भने एउटा मैले चाहिँ एउटा पैसाको रूपमा होइन, सुनलाई पनि एउटा पैसाको रूपमा चाहिँ यसलाई कन्भर्ट गर्नुपर्छ। जस्तै 1 लाख रुपियाँ कसैले चोरी गरेर ल्यायो भने त्यो नगदले चाहिँ कसैले त्यो जे पनि सामान किन्न सक्छ र एउटा सुन चाहिँ चोरेर चाहिँ पसलमा बेच्यो भने त्यही सुन चाहिँ जसरी दाखिला गर्नुपर्छ नि, यो चाहिँ अलिकति सिस्टम चाहिँ अलिकति धेरै नै हाम्रो लागि जटिल विषय बनिरहेछ होइन। यसको लागि चाहिँ अब ऐन कानुनमै परिमार्जन गरेर हुन्छ कि सुन चाँदी क्षेत्रको एउटा छुट्टै व्यवस्था चाहिँ सिर्जना गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ अहिले जुन बजारमा भइरहेको एउटा अनुगमनको नाममा व्यवसायहरूलाई आतङ्कित बनाउने जुन सिस्टम छ नि, हामीले चाहिँ व्यावसायिक मर्यादित खालको एउटा व्यावसायिक निर्देशिका आओस् र त्यस पछाडि त्यही भित्रमा बसेर त्यही क्षेत्र क्राइटेरियामा बसेर चाहिँ काम गर्ने भनेर हामीले चाहिँ राज्यसँग बारम्बार रूपमा यो माग गरिरहेको स्थिति हो। र त्यो व्यावसायिक निर्देशिका नआएको कारणले गर्दाखेरि चाहिँ बजारमा व्यवसायीहरू अत्यन्त आतङ्कित र भयभीत स्थितिमा बाँचिराख्नु भएको छ। यो चाहिँ हाम्रो व्यवसायको लागि धेरै दुःख लाग्दो विषय हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब यहाँहरू जुन मेरो भावना, जुन मेरो विचारहरू लिँदैन आइदिनु भयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सुनचाँदी क्षेत्रको जति पनि समस्याहरू छ त्यसलाई चाहिँ जसरी पहिचान गरिदिनको लागि यहाँहरूले जुन यो सबैतिर चाहिँ सञ्चार गरिदिनको लागि यहाँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब आगामी दिनमा महासङ्घ नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घसँग सहकार्य गर्दै र उहाँहरूसँग पनि सहकार्य र सहमति गर्दै चाहिँ यो राष्ट्रिय रूपमा चाहिँ हामीले हाम्रा व्यावसायिक समस्याहरूलाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ हामी लागि पर्नेछौँ। र सबै क्षेत्रका सबै हाम्रो सदस्य साथीहरूलाई उहाँहरूको हित अनुकूल राज्यको नीति नियम ऐन कानुनभित्र त्यसको परिधिभित्र रहेर यसलाई अझ सम्मानित र मर्यादित पेसा बनाउन, सम्मानित यो बनाउनको लागि चाहिँ लागि पर्नेछ। हिजोको दिनमा सुन चाँदी पसलमा व्यवसाय गर्ने साथीहरू जुन एउटा परम्परागत हिसाबले हामी चाहिँ गरिरहेका थियौँ, बाबुबुढाउले जसरी गरिरहेका थिए त्यही हिसाबले हामी गरिरहेका थियौँ र एउटा सिस्टममा प्रक्रियामा चाहिँ हामी सामेल भएका थियौँ न। तर अहिले चाहिँ के छ भने बिल बिनाको सुन नकिन्ने कुरामा पनि साथीहरू धेरै सचेत हुनुहुन्छ, कर तिर्ने कुरामा पनि धेरै सचेत हुनुहुन्छ। जुन ठाउँबाट सुन, जुन कम्पनीबाट सुन ल्याइन्छ ती बिल बीजकहरूलाई चाहिँ एउटा सही ढङ्गले व्यवस्थित गरेर राख्ने कुरामा पनि सचेत हुनुहुन्छ। र अहिले यो पसलहरू पनि हिजोको जस्तो होइन कि अलिकति सफा सुग्घर र राम्रो तरिकाले एउटा छुट्टै हिसाबले चाहिँ व्यवसाय गरेको देख्छु। त्यो चाहिँ एउटा खुसीको र गर्वको विषय हो। र अबको नेक्स्ट न्यू जेनेरेसनले चाहिँ अहिले यो सुन चाँदी क्षेत्रलाई जसरी अहिले हामीले गहनाहरू सो गरेर राख्छौँ, भोलि असुरक्षाको हिसाबले पनि यो गर्न नसक्ने स्थिति बन्न सक्छ। त्यसको लागि चाहिँ एउटा टेक्नोलोजी विकास गर्दै यो इन्टरनेटमा यो गहनाहरूको डिजाइन राख्ने र उहाँहरूले चाहिँ यो पैसा चाहिँ हाम्रो ब्याङ्कमा डिपोजिट गरिदिएपछि घरमै सुन लगेर हामीले डेलिभरी गर्ने त्यस्तो योजनाहरू पनि लिएर आएको छौँ। र सुन चाँदी क्षेत्र पनि एउटा रोजगारी सिर्जनाको लागि र विश्वमा नेपाललाई एउटा जुन सगरमाथा भनेर जसरी नेपाललाई चिनिन्छ नि, त्यस्तै नेपालीमा पनि एउटा कला कौशल छ क्या। त्यो कला कौशललाई चाहिँ विश्वभरिमै हामीले प्रचार गर्न सक्यौँ भने यसमा पनि आय यो इन्कमको सोर्सेसहरू छ होइन, यसमा पनि विदेशी रकमहरू डलर्सहरू भित्राउने एउटा उपयुक्त माध्यम बन्न सक्छ। त्यसको लागि चाहिँ राज्यले एउटा हामी व्यवसायीहरूसँग पनि बसेर एउटा नीति बनाउन सक्यो भने यो पनि एउटा उत्पादनमूलक नै बन्न सक्छ कि एउटा रोजगारीको क्षेत्रमा चाहिँ एउटा रोजगार सिर्जना गर्न सक्छ भन्ने मैले मानेको छु।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमप्रति जिज्ञासा र प्रतिक्रियाहरू छन् भने हामीलाई 9851205725 र reporternepal.com@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। यसका साथै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। रिपोर्टर नेपाल टकको अर्को श्रृङ्खलामा फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि म प्रकृति पाण्डे बिदा हुन चाहन्छु। नमस्कार।